तपाईहरूको जीवनमा सुख, शान्ति, समृद्धि र सफलताको एक मात्रै सूत्र युट्युब च्यानल ओम शक्ति ओम नेपाललाई सब्सक्राइब गर्दै नयाँ भिडियो पाउनको लागि घन्टीको आइकनलाई थिच्न नभुल्नुहोला। साथीहरू, भनिन्छ धन भनेपछि महादेवको पनि त्रिनेत्र। ज्योतिषशास्त्रमा बताइएका अनेक थरी उपायहरू अपनाउँदा सबै किसिमको मनोकामना पुरा हुन्छन्। यहाँ हामी आज केही सरल उपायहरू बताउँदैछौँ जसलाई तपाईले अपनाउँदा धन कमाउन सजिलै सक्नुहुनेछ। स्वागत छ तपाईहरूलाई तपाईहरूको आफ्नै युट्युब च्यानल ओम शक्ति ओम नेपालमा। आज हामी तपाईहरूलाई यो भिडियोमा धन कमाउने 5 सरल उपायहरू दिँदैछौँ। यो भिडियोलाई अवश्य हेर्नुहोला। घरकी प्रमुख महिलाले बिहानै सूर्योदय अघि नै उठेर तामाको लोटामा जल भरेर मुख्यद्वारमा छर्किएमा देवी लक्ष्मी प्रसन्न हुनुहुनेछ र त्यो घरमा कहिल्यै दरिद्र आउँदैन। बुधबार लक्ष्मीको आगमनको दिन हो। यो दिन कसैलाई पनि सामान वा धन उधारोमा दिनु हुँदैन। यसो गर्दा धन आगमनमा बाधा पुग्दछ। हरेक औँसीमा शुभलाभको चतुर्भुजमा लक्ष्मी पूजा गर्दा उहाँ अति प्रसन्न हुनुहुन्छ र धनलाभ पनि हुन्छ। बिहिबार तपाईले अचानक धेरै धन पाउनुभयो भने त्यो मन्दिरमा दान गरिदिनुस्। यस्तो दानले तपाईलाई झन धेरै पैसा आउने बाटो खोलिदिन्छ। कसैको ऋण चुकाउनु छ भने मङ्गलबारदेखि पैसा दिन थाल्नुस्, ऋण चाँडै चुक्ता हुन्छ। साथीहरू, हामीले दिएका यी 5 उपायहरू भनेको तपाईहरूको धन आगमनमा बाधा भएका बाधाहरूलाई पन्छाउने मात्रै उपायहरू हुन् र लक्ष्मी मातालाई खुसी पार्ने उपाय मात्रै हुन्। साथीहरू, कर्म नगरिकन धर्म हुँदैन, अर्थात् हामीले काम नगरिकन हामीले पैसा कमाउन सक्दैनौँ। त्यसैले आफ्नो क्षमता, बल, बुद्धि प्रयोग गरेर राम्रो काम गरेर मेहनत गर्दा मात्रै देवी लक्ष्मी माताले पनि साथ दिनुहुन्छ। त्यसैले आफ्नो शक्तिले भ्याएसम्मको राम्रो कर्म गर्नुहोस् र चाँडै नै धनी बन्नुहोस् भन्दै बिदा हुन्छु। जय श्री राम, जय श्री कृष्ण, जय नेपाल।